त्यसो भए उनीहरूले यिनीहरूलाई कसैले पनि विश्वास गर्दैन। यिनीहरू चाहे चिन जाउन् चाहे भारत जाउन्, यिनीहरूले भन्दै आएको विधि व्यवस्थालाई दुरुपयोग गरेर आफ्नो स्वार्थ सिद्ध गरेको हुनाले यी अपराधीहरू हुन्। यिनीहरूको विरुद्धमा बोल्यो भने अब मुद्दा लाग्छ अरे, कानुन लाग्छ अरे। यिनीहरूले देश लुटे भने राष्ट्रघात, जनघात, जनताप्रतिको गद्दारी यिनीहरूले जति गरे पनि त्यो अर्काले सहिदिएपछि चाहिँ बडा गजब हुने। नमस्ते। यो देशको राजनीति र यो राजनीतिमा देखिएका पात्रहरूका बकवास सुन्दाखेरि एउटा विवेकयुक्त नागरिकका लागि निकै त्यो पीडायुक्त एउटा वेदना त्यो कता कता भित्रैबाट त्यो मुखरित हुन्छ। धेरैले आफूले सक्ने कुरा गर्नु, नसक्ने कुरा नगर्नु र आफ्नो राष्ट्रको अवस्था के हो, आफ्नो जनताको अवस्था के हो भन्ने कुरा त्यो राम्रोसँग पढ्नु, बुझ्नु अनि के गर्न सकिन्छ के गर्न सकिँदैन भन्ने कुरा त्यो जानेर बुझेर त्यो स्थिति विधि व्यवस्थाका आधारमा आफ्नो अवधारणा, आफ्नो विचार प्रवाह गर्ने कुरा चाहिँ त्यो स्वाभाविक हुन्छ लोकतन्त्रमा। हरेक पार्टीहरूले ती आफ्ना विचारधाराहरू प्रवाह गर्छन्, घोषणापत्रका माध्यम गर्छन्, भाषणका माध्यम गर्छन्, हरेक माध्यम गर्छन्। त्यसलाई स्वाभाविक मान्न सकिन्छ। जहाँ वास्तविक लोकतान्त्रिक शासन व्यवस्था हुन्छ त्यहाँ चाहिँ त्यो घोषणापत्रले पनि काम गर्छ र कुनै जिम्मेवार नेताको भाषणले पनि काम गर्छ। भाषण पनि महत्त्वपूर्ण हुन्छ जहाँ जिम्मेवार राजनीतिक व्यवस्था हुन्छ, स्थिति र विधिको व्यवस्था जहाँ सञ्चालन हुन्छ। यो त फटाहरूको, यो गुन्डाहरूको, ढाकाहरूको व्यवस्था प्रष्ट छ नि। यहाँ त जसले जे बोले पनि भयो, चुनावको बेलामा जसले जे भने पनि भयो। त्यो गगन थापाले अहिले किर्तिपुरको डाँडामा के के भनेको कुरा चाहिँ त्यो भाइरल भइरहेछ। त्यो कुरालाई म फेरि दोहोऱ्याउन चाहन्न, त्यो घिन लाग्छ मलाई। यिनै गगन थापाले कुनै समयमा म प्रधानमन्त्री भएँ भने कसलाई घरमा मोबाइलको व्यवस्था गरिदिन्छु, कतिलाई के गर्ने के के भने होइन। त्यो मान्छेले लाज मानेन भने, लाज मान्न छोड्यो भने अथवा आफूले जनताको बिचमा के कुरा बोल्ने के कुरा नबोल्ने अथवा कति कुरा चाहिँ म शासन व्यवस्थामा पुगेपछि गर्न सक्छु, कति कुरा गर्न सक्दिनँ होला भन्ने कुराको हेक्का राख्न सकेन भने त्यो पतुर हुन्छ है, त्यो जोक्कर हुन्छ। अहिले जसरी गगन थापा जोक्कर भइराखेका छन्, पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई र केपी ओली जसरी जोक्कर भइराखेका छन्, यो यिनीहरूले नचाहिँदो कुरा बोलेर नै हो। यिनीहरू कस्ता मान्छे रहेछन् भने यिनीहरूलाई आफ्नो सो विवेक कति हो भन्ने कुरा पनि थाहा रहेनछ। यिनीहरूले राष्ट्र र जनताको जीवन पनि राम्रोसँग पढेकोहरू होइन रहेछन्, रहेनछन् भनौँ न, प्रश्न त्यही देखिन्छ। यदि त्यो खालको विवेक राख्ने नेता भइदिएको भए, मैले नाम लिएकाहरू प्रचण्ड, ओली, देउवा, गगन अथवा बाबुराम भट्टराई, यिनीहरू विवेकयुक्त नेता भइदिएको भए यिनीहरूको विवेकले त हेर्नुपर्ने नि, पढ्नुपर्ने नि आफ्नो देशको अवस्था के हो, जनताको अवस्था के हो, हामीले कति गर्न सक्छौँ, कति गर्न सक्दैनौँ, त्यो त कमसेकम हेक्का राखिन्छ नि। राज्य सत्तामा पुगिसकेपछि राज्यको तागत कति छ र आफ्नो विवेकको तागत कति छ, त्यो कुरालाई जोडेर अनि कार्यक्रम तय गर्ने हो। जनताको बिचमा भन्ने पनि त्यही हो, हाम्रो राज्यको चाहिँ क्षमता यो हो, हाम्रो विवेक र विचारको क्षमता चाहिँ यो हो, राष्ट्र र जनताको अहिलेको स्थिति र अवस्था चाहिँ यो हो, यसका आधारमा हामी यो बाटोबाट यसरी जाँदैछौँ र यसरी जनउत्थानको काम, राष्ट्र उत्थानको काम हुन्छ, त्यो हामी गर्छौँ भनेर उनीहरूले त्यो जसरी राजनीतिमा यो हैकम जमाए यो 30 वर्ष 34 वर्षमा, त्यो कुरा भने भए हुन्थ्यो नि। यिनका घोषणापत्र कसले बनाइदिन्छ क्या, मलाई अचम्म लागेको कुरा। काङ्ग्रेसको घोषणापत्र कसले बनाइदिया हो, एमालेको कसले बनाइदिया हो, त्यो काङ्ग्रेसको कसले बनाइदिया हो, माओवादीको कसले बनाइदिया हो, कसको घोषणापत्रमा कसका विचारमा यिनीहरू राजनीति गर्दैछन् भन्ने कुरा बडा गम्भीर रहस्यमा भएको छ। यति तल्लो स्तरको विवेक राख्ने मान्छेहरू राजनीतिमा आएका रहेछन् कि त्यो भनेर साध्य छैन। म बाहिरै बसेर पनि त्यो पढिरहेको छु, यिनीहरूलाई सुनिरहेको छु मैले। अब यिनका पार्टीमा लाग्ने नेपालीहरूको अन्धभक्तता र त्यो दासत्व प्रति मेरो कुनै प्रश्न छैन, तर मलाई सुन्दाखेरि नै अप्ठ्यारो लागेको चाहिँ के भने, गगन थापाले के भनिराख्नु भएको छ अहिले, प्रचण्ड र बाबुराम भट्टराईले के भनिराख्नु भएको छ, ओली र देउवाले के भनिराख्नु भएको छ यो 34 वर्षमा एउटै कुरा भनिराख्नु भएको छ उहाँहरूले, लोकतन्त्र खतरामा पर्यो, प्रजातन्त्र खतरामा पर्यो, पुनरुत्थानवादी प्रतिक्रियावादीहरू सक्रिय भए। यो चोरहरूले केही पनि गर्न नपर्ने, यी ठगहरूले केही पनि गर्न नपर्ने, यिनीहरूले देश लुटे भने राष्ट्रघात, जनघात, जनताप्रतिको गद्दारी यिनीहरूले जति गरे पनि त्यो अर्काले सहिदिएपछि चाहिँ बडा गजब हुने। अनि यिनीहरूले गरेको अपराधमाथि कसैले प्रश्न उठायो भने बडा प्रजातन्त्र खतरामा पर्यो, लोकतन्त्र खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो। के भनेको थियो? त्यो कुनै काहीँ मिल्छ त्यो कुरा? शासन सत्ता आफ्नो हातमा छ, यिनीहरूको हातमा छ। घोषणापत्र यिनीहरूले बनाउँछन्, चुनाव यिनीहरूले लड्छन्, भोट यिनीहरूले माग्छन्, होइन? शासन सत्तामा यिनीहरू बसेका छन्। खतरा चाहिँ कहाँबाट आएको? कसले आएको खतरा? अनि यी पातकीहरू हुन्। त्यो कहाँ के के मैले सुन्दै थिएँ, यिनीहरूको विरुद्धमा बोल्यो भने अब मुद्दा लाग्छ अरे, कानुन लाग्छ अरे। ल, ओलीलाई म चुनौती दिन्छु, प्रधानमन्त्री ओलीलाई, शेरबहादुर देउवालाई युद्धको बेलामा मैले भेटेको थिएँ भद्रकालीमा, म शेरबहादुर देउवालाई चुनौती दिन्छु, तिम्रो समर्थनमा यो सरकार बनाएको छ। शेरबहादुर देउवालाई म चुनौती दिन्छु, पुष्पकमल दाहाल दिल्लीमा हुँदा, बाबुराम दिल्लीमा हुँदा म यहाँ शान्ति खोजिरहेको थिएँ, म चुनौती दिन्छु, तिम्रो हिम्मत छ भने अनिल योगीलाई समातेर थुनेर हेर, थुनी त हेर, अनिल योगीलाई समातेर त हेर, त्यसपछि म के भन्छु, योभन्दा बढी म नभनौँ। यिनीहरू देशद्रोही हुन्, यिनीहरू विदेशीसँग जोडिएर यो देशको राज्य सत्तालाई दुरुपयोग गरेर अस्वाभाविक शान र मानको जीवन बाँच्नका निमित्त यिनीहरूले नचाहिँदो काम गरिराखेका छन्। यिनीहरूमाथि नेपाली जनताले भयानक ढङ्गको दमन गर्नुपर्छ, यो देश बचाउने हो भने। होइन भने यिनीहरूले यो नेपाल सुरक्षित पनि राख्दैनन्, नेपाली जनतालाई यो देशभित्र बस्न र बाँच्न पनि दिन सक्दैनन् सजिलै भन्ने कुरा मैले बारम्बार 30 वर्षदेखि भनिरहेको छु। यो आज भनेको कुरा होइन मैले। यो कसैसँग पुष्पकमल दाहाल, देउवा, ओली यस्ता यस्ता मान्छेहरूसँग पूर्वाग्रहको कुरै होइन। यिनीहरूले जुन सिस्टमको कुरा गरे, जुन विधि र व्यवस्थाको कुरा गरे, त्यो अनुसार यिनीहरूले काम नगरेको हुनाले र यिनीहरूले भन्दै आएको विधि व्यवस्थालाई दुरुपयोग गरेर आफ्नो स्वार्थ सिद्ध गरेको हुनाले यी अपराधीहरू हुन्, यी राजनीतिक प्राणीहरू होइनन्। यिनीहरू यी विदेशीहरूका कठपुतली हुन्। यिनीहरूलाई सुख र सुविधाको जो जीवन यिनीहरूले प्राप्त गरेका छन् त्यो यिनीहरूलाई सही भएको छैन। त्यो कहीँ न कहीँबाट यिनीहरूलाई त्यसको परिणाम, दुष्परिणाम यिनीहरूले भोग्नुपर्छ। आफ्नो योग्यता अनुसारको, क्षमता अनुसारको मात्रै त्यो मर्यादाको जीवन बाँच्न सकिन्छ। आफ्नो क्षमता र योग्यता बिनाको त्यो नक्कली मर्यादाको जीवन कसैले चाहिँ दियो त्यो मिल्दैन।
यिनीहरू जे भइराखेका छन् अहिले त्यो अस्वाभाविक ढङ्गले यिनीहरूले पाएको हो। नेपालीहरूले राम्रो ढङ्गले नबुझेको हुनाले, यी कस्ता मान्छे हुन् के हुन् भन्ने कुरा यिनीहरूको ब्याकग्राउन्ड नबुझेको हुनाले यिनीहरू माथि बसे। यो कलियुग भनेकै त्यही हो। त्यो हाम्रा पश्चिमतिर त्यो धामीहरूले देउता आएको बेलामा भन्थे, उनीहरूले कामेर भन्थे, हेर अब यस्तो समय आउँदैछ, तल बस्ने माथि बस्ने छ, माथि बस्ने तल बस्ने छ, गोठालो घट्टालो हुनेछ, घट्टालो गोठालो हुनेछ, के के भन्थे क्या त्यो देउता आएको बेलामा। त्यो आजभन्दा 20-25 वर्ष पहिलाको कुरा हो। त्यो थाहा पाइसकेका रहेछन् हाम्रा पुर्खाहरूले, हाम्रा दैवी शक्तिहरूले पनि त्यो कुरा जानिसकेका रहेछन्। त्यही भयो अहिले। कस्ता निकम्बा मान्छेहरू, कस्ता विवेकहीन मान्छेहरू, कस्ता घटिया मान्छेहरू माथि आएर बसिरहेछन्। यो घटिया शब्द नकाट्नु होला, जस्ताको तस्तै राखिदिनु। यी घटिया मान्छेहरू, यिनीहरूको विवेक घटिया छ, यिनीहरूको चिन्तन, स्वभाव, चरित्र घटिया छ। त्यसो भएको हुनाले यस्ता मान्छेहरूबाट कुनै पनि राष्ट्रको कल्याण हुँदैन। जो आफ्नो राष्ट्रको पक्षमा इमान्दार हुँदैन, आफ्नो दुनियाँप्रति इमान्दार हुँदैन, त्यो अरू राष्ट्र र अरू दुनियाँको लागि इमान्दार हुन्छ? हुनै सक्दैन। त्यसो भएको हुनाले यिनीहरूलाई कसैले पनि विश्वास गर्दैन। यिनीहरू चाहे चिन जाउन्, चाहे भारत जाउन्, सबैको नजरमा जुन देशको जनता सम्मान र इज्जत पाएको छैन, त्यस्ता दोक्लाहरूलाई कहीँ गएर पनि सम्मान पाइँदैन। यिनीहरूले शासन सत्तामा बसेर पनि, शान र मानको जीवन बाँचेर पनि जो बदनामी कमाएका छन् र संसारका सामु आफ्नो नाक ठाडो राख्न सक्ने गरिकन यिनीहरूले जो काम गर्ने यिनीहरूले औकात र यिनीहरूले हैसियत गुमाएका छन्, त्यो चाहिँ यिनीहरूको दुर्भाग्य हो। डुल्छन्, डुलाइदियो भने अरूले डुलाएपछि डुल्नेहरू डुल्छन्। त्यसो भएको हुनाले यी शासकहरूबाट, यी नेताहरूबाट नेपाल र नेपालीको इज्जत पनि जोगिँदैन र यो राष्ट्रको रक्षा पनि हुँदैन। त्यसो भएको हुनाले आम नेपालीहरूलाई म फेरि विनम्र मेरो अनुरोध छ, बुझ्नुहोस् यो दलीय व्यवस्था र यी पार्टीहरू बोकिराख्नुहुन्छ भने सिद्धिनुहुन्छ। यिनीहरूको विकल्प खोज्ने हो भने राष्ट्र पनि बलियो हुन्छ र नेपाली जनताको भोलिको भविष्य पनि बलियो बन्न सक्छ। आजलाई यति भनौँ। धेरै धेरै धन्यवाद।